त्यो हिसाबले तपाईँहरूले माटोलाई माया गर्ने, यो जमिनलाई माया गर्ने मान्छेलाई चाहिँ नि, यसको बारेमा बुझेको मान्छेलाई मतदान गर्नका निम्ति।
अब तपाईँलाई मनदेखि भन्नु पर्दाखेरि मेयर हर्क साम्पांग चाहिँ कस्तो खालको व्यक्ति हो तपाईँलाई?
पहिलोचोटि यहाँ जन्मेर हुर्केको मान्छे चाहिँ उम्मेदवार, पहिलो उम्मेदवार हो म। अहिले भएका 26 जना उम्मेदवार मध्ये पहिलो यो धरानको इतिहासमै।
पहिलो उम्मेदवार,
हामीले त जनतालाई सस्तोमा पानी ल्याएर सस्तोमा दिने कुरा हो नि, निरन्तरता भएको, तर त्यो निरन्तरता गलत ठाउँमा प्रयोग गर्ने, अहङ्कारी, दम्बी, घमण्डी। मेरो कुरा के छ भने म कसैलाई हराउने भन्ने छैन, आफू जित्न आएको हो होइन, जित्न आएको मान्छेले हराउने भन्ने कुरा हुँदैन।
हो। तपाईँहरूको पार्टीबाट ठ्याक्कै क्या जित्ने आधारहरू के के छन् तीनवटा बुँदामा भन्न?
तर 82को आन्दोलनले आन्दोलन त भयो, तर त्यसले रेखा कोर्न सकेन होइन, रेखा कोर्न सकेन।
आन्दोलन त हो, मैले भन्नु खोजेको हो।
के हो त अहिलेको आन्दोलनको चाहिँ नि?
मनोज भट्टराईलाई चाहिँ तारा चिन्हमा के आधारले चाहिँ भोट दिने भन्ने तपाईँको?
त्यो कारणले चाहिँ नि मनोज भट्टराई तारामा भोट हाल्नुपर्छ भन्ने कुरा हुन्छ। होइन हामी त रुखमा हाल्ने भन्लान्, होइन हामी चाहिँ माटोमा हाल्ने भन्लान्, कसै घन्टीमा हाल्ने भन्लान्, कसै तारामा हाल्ने भन्लान्, आउँछ त्यो चाहिँ नि।
हो हो हो। एजेन्डाहरू कस्ता कस्ताहरू छन् यो पनि अलिकति खुलाइदिनु न।
तपाईँ आफै हेर्नुहोला, हाम्रो पार्टीले हिजो चाहिँ नि सरकारमा हुँदा गरेका राम्रा कामहरू पनि छन्। त्यो मेरो नेतृत्वमा बनेको पुल भएको हुनाले त्यसलाई हेरेर पनि तपाईँले मनोज भट्टराईलाई मतदान गर्नुपर्छ। यदि मनोज भट्टराई र तारा चिन्हलाई मतदान गर्नु भएन भने तपाईँहरूले ममाथि अन्याय गरेको ठहर छ। म अहिले 7-8वटा वार्ड, 8वटा वार्ड घर दैलो गरेँ, जनताले उत्साहित भएको देख्छु म होइन। अब जनताको रेस्पोन्स राम्रै पाएको छु, त्यही भएर अब म पनि उत्साहित छु होइन, साथीहरू पनि उत्साहितै हुनुहुन्छ।
के छ यो चुनावी माहौल दौडधुप गरिरहँदाखेरि यहाँलाई कतिको सहज, कतिको कठिनाइ होइन, कतिको बाधा अवरोध भएको छ, यहाँले कस्तो महसुस गर्नुभएको छ अहिलेसम्म?
मैले त्यस्तो चाहिँ अप्ठ्यारो महसुस गरेको छैन, सहजै छ, किनभने यो मेरो स्थानीय एरिया हो होइन, म यही भूगोलमा जन्मेको मान्छे भएको भने त्यस्तो मलाई असहज छैन।
हो हो हो, असहज भनेपछि छैन। कतिको सम्भावना छ निकै? अहिले त प्रतिस्पर्धा अब नयाँ भनाउँदाहरू पनि आउनु भएको छ होइन, नयाँ पुरानो भनेर पनि आइरहेछ। त्यो प्रतिस्पर्धामा तपाईँको जित कतिको सुनिश्चित छ जस्तो लाग्छ तपाईँलाई?
अब नयाँ पुरानो, नयाँ केलाई भन्ने पुरानो केलाई भन्ने भन्ने कुरा हो होइन।
जस्तै अब नयाँमा होइन अलिकति
अब तर के भन्दाखेरि अब हामी आफूलाई पनि नयाँ भन्छौँ होइन, म आफूलाई नयाँ भन्छु, म त मेरो पहिलो उम्मेदवारी हो नि त प्रतिनिधित्व भएको त, त्यो हिसाबले म आफूलाई नयाँ भन्छु।
हो हो हो,
त्यो नयाँ भन्ने परिभाषाभित्र म पर्छु भन्ने मेरो बुझाइ छ, त्यसो भएर मेरो सम्भावना बलियो छ, बलियो।
सम्भावना बढी छ। अब भनिदिनुहोस् न, तपाईँहरूको पार्टीबाट ठ्याक्कै क्या जित्ने आधारहरू के के छन् तीनवटा बुँदामा भन्नु पर्दाखेरि क्या तपाईँलाई?
आधार त तपाईँको चाहिँ नि एक नम्बर कुरा त म यहाँको चाहिँ नि स्थानीयवासी हुँ। यो भूगोललाई चाहिँ नि मैले मेरा पाइतलाहरूले स्पर्श गरेको छ, यहाँको भूगोलको बारेमा गहिरो ज्ञान छ मलाई, यहाँको चाहिँ नि समस्याको बारेमा गहिरो ज्ञान छ, एउटा त्यो कुरा भयो।
हजुर हजुर।
दोस्रो चाहिँ तपाईँको यहाँका समस्याहरूलाई हल गर्न सक्ने सामर्थ्य छ मसँग। तेस्रो चाहिँ यहाँका चाहिँ नि आम मतदाता जनताले चाहिँ नि खोजेको स्थानीय मान्छे होस्, भोलि चाहिँ नि सुख दुःखमा भेटाइयोस्, विकास निर्माणको गतिविधिमा भेटाइयोस् भन्ने जुन आशा अपेक्षा छ त्यसलाई पनि चाहिँ एउटा आधार माने। अर्को चाहिँ मैले के भनेको छु भने यो सुनसरी क्षेत्र नम्बर 1 को भूगोल र मनलाई जोड्न मेरो उम्मेदवारी हो भनेको छु, त्यो भएर पनि हो।
हजुर हजुर। भनेपछि यी आधारले चाहिँ तपाईँहरू को एउटा जितको सुनिश्चित भन्नुहुन्छ तपाईँहरू।
हजुर,
हुन त सबैले हाम्रो जित हाम्रो जित भनिरहँदाखेरि होइन, सबैको अहिले भन्ने एउटा शैली एउटै छ, जहिले पनि हामीले नै जित्छु भन्नुहुन्छ होइन। तर जनताहरूको कतिपय भनाइहरू यसो सामाजिक सञ्जालमा हेर्दाखेरि चाहिँ तपाईँहरूले के गर्नुभयो, यतिका वर्ष तपाईँहरूको हातमा सत्ता थियो, के गर्नुभयो भन्ने खालको प्रश्न गरिरहँदाखेरि होइन, तपाईँहरूको पार्टीले चाहिँ अब कसरी अगाडि बढाउने र एजेन्डाहरू कस्ता कस्ताहरू छन् यो पनि अलिकति खुलाइदिनु न।
तपाईँ आफै हेर्नुहोला, हाम्रो पार्टीले हिजो चाहिँ नि सरकारमा हुँदा गरेका राम्रा कामहरू पनि छन्। अब तपाईँको चाहिँ नि प्रचण्ड प्रधानमन्त्री, नारायण काजी गृहमन्त्री हुँदा गरेका राम्रा कामहरू, भ्रष्टाचारका फाइलहरू खोलेका कुरा पनि छन्। त्यही कारणले सरकार ढल्यो नि होइन।
हो हो हो
अहिले जेनजीले उठाएका चाहिँ नि मागहरू त हिजो नेपाली कम्युनिस्ट पार्टीले उठाएको हो नि त।
हो
त्यही भएर जेनजीहरूको मित्र शक्ति पनि नेपाली कम्युनिस्ट पार्टी हो। सुनसरीमा पनि चाहिँ नि सुनसरीको जेनजीको चाहिँ नि जिल्ला अध्यक्षले अब मलाई समर्थन गरेर भोट माग्नु भएको छ। जेनजीहरूको पनि उम्मेदवार हुँ भन्ने मेरो चाहिँ नि बुझाइ छ, उहाँहरूको समर्थन छ होइन। त्यो हिसाबले पनि स्थायी सरकार, भ्रष्टाचारमुक्त सरकारको एजेन्डा हाम्रो भएको हुनाले होइन, अहिले जेनजीहरूको चाहिँ नि माग पनि पुरा गर्न सक्ने, उहाँहरूको सपना पुरा गर्न सक्ने एजेन्डा बोकेको चाहिँ नि पार्टी र उम्मेदवार भएको हुनाले होइन, हाम्रो जित सुनिश्चित छ भन्ने कुरा हो।
त्यो तरिकाको चाहिँ तपाईँहरू जस्तै अब जेनजीहरूले एउटा जुन तरिकाले एउटा नेपालमा 2 दिनको अन्तरालमा एउटा निकै परिवर्तन आयो, तर यो परिवर्तन भएको छ भन्ने यहाँलाई कतिको महसुस भइरहेको छ क्या?
हजुर, यस्तो हो, हरेक आन्दोलनले परिवर्तनको रेखा कोर्छ होइन, हरेक आन्दोलनले परिवर्तनको रेखा कोर्छ। 7 सालको आन्दोलनले होइन तपाईँको परिवर्तन रेखा कोर्यो होइन, तपाईँको चाहिँ नि 46 साल 36 सालको आन्दोलनले जनमत सङ्ग्रह कि तपाईँको चाहिँ नि भनेर रेखा कोर्यो, राजतन्त्र भनेर। 46 सालको आन्दोलनले प्रजातन्त्र कि राजतन्त्र भनेर रेखा कोर्यो। 62-63को आन्दोलनले राजतन्त्र कि गणतन्त्र भन्ने रेखा कोर्यो होइन, 52देखि 62सम्मको आन्दोलनले। अब तपाईँको 72को आन्दोलनले गणतन्त्रको चाहिँ रेखा कोर्यो, तर 82को आन्दोलनले आन्दोलन त भयो, तर त्यसले रेखा कोर्न सकेन होइन, रेखा कोर्न सकेन।
आन्दोलन त हो, मैले भन्नु खोजेको हो।
के हो त अहिलेको आन्दोलनको चाहिँ नि मेन चाहिँ नि तपाईँको दृष्टिकोण होइन, यो निर्वाचन मात्रै हो कि होइन, स्थायी सरकार हो कि संविधान चाहिँ नि संविधानको मूल मर्म, समानुपातिक, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशितालाई कायम राख्दै संविधानलाई संशोधन गर्दै चाहिँ तपाईँको अगाडि बढ्ने हो कि?
हो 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 हो,
हरेक आन्दोलनहरूले लेखा कोर्छन्, एउटा एउटा चाहिँ बिन्दुमा
एउटा एउटा बिन्दुमा त्यो आन्दोलन पुगेको हुन्छ।
जान्छ। तर यो आन्दोलन चाहिँ नि आन्दोलन चाहिँ भयो, तर त्यसले चाहिँ स्पष्ट रेखा कोर्न सकेन।
हो
अब यो निर्वाचनबाट निर्वाचित भएका जनप्रतिनिधिहरूले त्यो आन्दोलनको मर्मको रेखा कोर्नुपर्छ भन्ने
भनेपछि एउटा आधार यो चाहिँ भयो।
यो
तर जेनजीहरू त्यतिका जेनजीहरूले शहीद भए होइन, बलिदान दिए, उनीहरूको केही भेल्यु भएन तपाईँको विचारमा?
भने भेल्यु भएन भनेको होइन, उहाँहरूको बलिदानको उच्च सम्मान छ, तर आन्दोलनले चाहिँ रेखा कोर्छ नि जुन यथावस्थामा भयो।
हो, एउटा
आन्दोलन जहिले पनि परिवर्तनको माग गर्छ, निर्वाचनको माग मात्रै गरेको होइन नि त यो आन्दोलन त। यो आन्दोलनले 84मा हुने निर्वाचनलाई 82मा ल्याउनु मात्रै होइन नि त, यो आन्दोलनले परिवर्तनको माग गरेको थियो, त्योतर्फ मुलुक जान सकेन।
हो हो हो
त्यसो भएर अबको निर्वाचनले चाहिँ जेनजीहरूले उठाएका मुद्दाहरूलाई संस्थागत गरेर परिवर्तनको रेखामा कोर्नुपर्छ भनेर
भनेपछि अबको यो चुनावले चाहिँ त्यो तरिकाले लानुपर्छ भन्ने तपाईँको धारणा छ होइन?
हो।
अब अलिकति यो म धरान क्षेत्रमै आउँछु होइन। धरान क्षेत्रका जनताहरूले चाहिँ तपाईँलाई होइन, मनोज भट्टराईलाई चाहिँ तारा चिन्हमा के आधारले चाहिँ भोट दिने भन्ने तपाईँको भनाइ छ क्या? जस्तै नेपाली जनताले ठ्याक्कै चाहिँ यो छ है मेरो भन्ने खालको एउटा हुन्छ नि प्रश्न, त्यो तरिकाले चाहिँ टक्क ए यो रहेछ काम, मनोज भट्टराईलाई भोट दिने तरिका त यो रहेछ भनेर ठ्याक्कै बुँदाहरू के के छ तपाईँको भनिदिनुहोस् न।
यस्तो हो, सबभन्दा सुरुको चाहिँ मैले के भनेको छु अघि नै सुरुमा भने मैले, म यहाँको भूगोल र मनलाई जोड्न आएको छु। सुनसरी क्षेत्र नम्बर 1 को तीन प्रकारको भूगोल छ क्या।
हजुर हजुर
धरान एउटा भूगोल हो, बरा क्षेत्रको 5वटा वार्ड एउटा भूगोल हो, रामधुनीको 6 र 7वटा भूगोल। यो तिनवटा भूगोलको तिनटै प्रकारको विशेषता र आवश्यकताहरू छन्।
हजुर
धरानको आवश्यकता भनेको चाहिँ के हो भन्दाखेरि अहिले चाहिँ सद्भाव र एकता नै प्रमुख आवश्यकता हो। धरानको सद्भाव र एकता अलिक खलबली जस्तो देखिन्छ। धरानलाई एकताबद्ध र सद्भावमय बनाउने चुनौती चाहिँ नि प्रमुख कुरा हो। दोस्रो, यहाँको खानेपानी समस्यालाई दीर्घकालीन रूपमा हल गर्ने कुरा हो। अब हुने कुनै पनि निर्वाचनमा कुनै पनि उम्मेदवारले खानेपानीको नाममा भोट माग्नु नपरोस्, त्यसरी
हो, किनभने अहिले त निकै समयदेखि खानेपानीको एउटा चर्चा छ त्यो।
त्यो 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 लाइनमा छु म। तेस्रो चाहिँ नि धरानको सरसफाइलाई चाहिँ नि दीर्घकालीन रूपमा हल गर्ने, ल्यान्डफिल साइटको व्यवस्थापन गर्ने। धरानको 4 र 20 ले चाहिँ नि उपमहानगरपालिकाको नाम त पायो, तर त्यो अनुसारको उसले व्यवहार पाएन।
भयो। हो हो
यहाँको चाहिँ नि 4को हाडे हर्दिया तेलनपर हुँदै कन्या पोखरी पुग्ने चाहिँ बाटोलाई कालोपत्रे गर्ने, सिनडाँडासम्मको बाटोलाई कालोपत्रे गर्ने होइन, विष्णुपादुका हुँदै चाहिँ नि चतरासम्म बडा क्षेत्रसम्म झर्ने चाहिँ सूर्यकुण्ड हुँदै झर्ने बाटोलाई कालोपत्रे सडकको रूपमा विकास गर्ने। धरानको यति समस्या हुन्, यहाँका सुकुम्बासी समस्या अनि यहाँका अन्य चाहिँ पूर्वाधारका समस्यालाई हल गर्ने।
हो हो
अब बडा क्षेत्रको 3, 4, 5 को समस्या भनेको चाहिँ बाङ्गे नडा हुँदै धरान जोड्ने बाटोलाई चाहिँ कालोपत्रे गर्ने।
कालाबन्दर भलचौरी हुँदै तिनकुने हुँदै धरान जोड्ने बाटोलाई कालोपत्रे गर्ने, रामधुनी 6 र 7को 6 7लाई जोडेर हरियाली सडक निकाल्ने। त्यति भयो भने र यहाँको स्वास्थ्य, शिक्षा, रोजगार र उत्पादनसँग सडक सञ्जाललाई जोड्न सकिन्छ र क्षेत्र नम्बर 1लाई चाहिँ नि कनेक्टिभिटीमा जोड्न सकिन्छ र यहाँका आम जनता र मतदाताले हामी क्षेत्र नम्बर 1 वासी हौँ भन्ने चाहिँ प्रत्याभूति गर्न सक्ने गरी चाहिँ महसुस गर्ने गरीको व्यवहार गर्न सकिन्छ।
एउटा महसुस गर्न सकोस् होइन।
त्यो कारणले चाहिँ नि मनोज भट्टराई तारामा भोट हाल्नुपर्छ भन्ने कुरा हो।
अब म अलिकति प्रसङ्ग कहाँ बदल्छु भने तपाईँ भोट माग्न गइरहँदाखेरि, हिँडिरहँदाखेरि होइन, तपाईँको एजेन्डाहरू सुनाउँदै गर्दा कतिपय जनताहरूको, मैले पनि अब यो सामाजिक सञ्जाल मार्फतै देखेको होइन, हामी त माटोमा पो दिनुपर्ने भन्ने खालको प्रतिक्रियाहरू आइरहँदाखेरि चाहिँ त्यतिखेर चाहिँ तपाईँले कस्तो महसुस हुँदो रहेछ क्या?
होइन, त्यो आउँछ, त्यो सामान्य कुरा। सबै सुनसरी क्षेत्र नम्बर 1 को भोट 1 लाख होइन, आउँछ आउँछ, त्यो सामान्य कुरा।
हुन त यो तपाईँलाई मात्रै आएको होइन, अरूलाई पनि आउँछ होइन।
सुनसरी क्षेत्र नम्बर 1 को 1,50,000 भोट मलाई आउने होइन नि त। त्यहाँ चाहिँ नि सूर्य होइन, हामी त सूर्यमा हालौँ भनेको भन्लान्, होइन हामी त रुखमा हाल्ने भन्लान्, होइन हामी चाहिँ माटोमा हाल्ने भन्लान्, कसै घन्टीमा हाल्ने भन्लान्, कसै तारामा हाल्ने भन्लान्, आउँछ।
हो हो हो
त्यो चाहिँ नि हामीले के भन्ने भने जनताको मत चाहिँ नि, जनताको मत चाहिँ नि तपाईँको चाहिँ जनताको इच्छाको कुरा हो होइन, जनताले मत जाहेर गर्ने कुरा हो नि। हामी के भन्छौँ भने तपाईँको मत तपाईँ स्वतन्त्र रूपले हाल्न चाहिँ नि स्वतन्त्र हुनुहुन्छ, तपाईँको इच्छा हो, तर मेरो बारेमा एकछिन छलफल गर्नुहोस् भनेर हामी भन्छौँ।
हो।
तर त्यसलाई नै ठुलो इस्युको रूपमा चाहिँ लिने कुरा भएन। अब एउटा वार्डमा एक दुईजना मान्छे त्यस्तो भेटिन्छ, त्यो सामान्य कुरा पनि हो नि, नभए सब भेटिन्छ, त्यो सामान्य कुरा हो।
सही कुरा, सही कुरा। त्यो जसको पनि भेटिन्छ, तपाईँको पनि भेटिएला, अरू विभिन्न दलकाहरू भेटिएला।
अब हर्कजी भोट माग्दाखेरि म तारामा हाल्छु, मनोजलाई हाल्छु भनेको पनि भेटिन्छ होइन।
हो छ,
अब म भोट माग्दा काहीँ काहीँ चाहिँ होइन हामी त माटोमा हाल्छौँ भनेर भेटिन्छ, त्यो सामान्य कुरा
त्यो सबैको आफ्नो आफ्नो विचार सिद्धान्त त हुन्छ नि त त्यो होइन।
हो। त्यसलाई चाहिँ नि सामान्य रूपमा लिनुपर्छ।
अब यसरी बोलिरहँदाखेरि तपाईँ सँगसँगै अब निकै अब धरानको पूर्व मेयरको पनि प्रतिस्पर्धा छ यहाँ होइन, उहाँले पनि अब अहिले प्रचार प्रसारमा व्यापक, तपाईँ पनि प्रचार प्रसारमा व्यापकै हुनुहुन्छ होइन। के चाहिँ उहाँहरूको हार या जितको चाहिँ तपाईँले कसरी आकलन गर्नु भएको छ क्या?
म कसैलाई हराउन आएकै होइन, म त सुनसरी क्षेत्र नम्बरको जनतालाई जिताउन आएको होइन। होइन, मेरो कुरा के छ भने म कसैलाई हराउने भन्ने छैन, आफू जित्न आएको हो होइन।
हो।
जित्न आएको मान्छेले हराउने भन्ने कुरा हुँदैन। मैले के भनेको छु भने सुनसरी क्षेत्र नम्बर 1 को मन र भूगोललाई जोड्ने कुरा जुन छ होइन, त्यही कुराले चाहिँ तपाईँको आजको आवश्यकता भनेको जोड्नेहरूको आवश्यकता हो, तोड्नेहरूको आवश्यकता होइन होइन। जोड्ने, मिलाउने, सँगै यो समाजलाई चाहिँ नि डोर्याएर लानेहरूको चाहिँ आवश्यकता हो। त्यसको नेतृत्व मैले गरेको हुनाले, तारा चुनाव चिन्हले गरेको हुनाले हाम्रो विजय हुन्छ, जनताले त्यहाँ मतदान गर्छन् भन्ने हाम्रो विश्वास हो।
त्यो तरिकाले तपाईँले आफ्नो विश्लेषण गर्नुहुन्छ। अन्त आजको चुनाव प्रचार प्रसारको यो आज मैले तपाईँको भिडियो मात्रै बनाउँदैछु, अन्यथातिर म गइरहेको छुइनँ होइन। प्रचार प्रसार अब कहाँ कहाँ कसरी गरिँदैछ, कहाँ कहाँ हुँदैछ तपाईँहरूको, यो पनि भनिदिनुहोस् न।
अनि म घर दैलो अभियानमा छु अहिले चाहिँ नि।
घर दैलो।
अब अहिले बरा क्षेत्रको 3 नम्बर वार्डबाट सुरु छ अहिले 11 बजेबाट होइन।
हजुर,
मैले 8 वटा सकेँ, आजबाट 9 वार्ड सुरु छ, त्यस्तो छ।
त्यस्तो छ भनेपछि माहौल राम्रैसँगले जनताहरूको उत्साहजनक नै भइरहेछ।
राम्रो उत्साहजनक छ, उत्साहजनक छ।
अब जाँदा जाँदै कार्यक्रमको हामी छोटो मिठोको कुराकानी नै गरौँ, तपाईँ पनि हतारमै हुनुहुन्छ। अब तपाईँलाई मनदेखि भन्नुपर्दाखेरि तपाईँसँग जुधिरहेको मेयर हर्क साम्पांग चाहिँ एउटा व्यक्तिगत रूपले भनौँ या साथीको हिसाबले भनौँ, कस्तो खालको व्यक्ति हो तपाईँलाई उहाँ चाहिँ है अब तपाईँको नजरमा?
मेरो नजरमा निरन्तरता भएको मान्छे, लगनशील मान्छे, उहाँको असल पाटोको कुरा गर्दाखेरि कुनै पनि काममा लागिरहने मान्छे, उहाँको यो असल पाटो।
हो,
मान्छेका दुई पाटाका सिक्का हुन्छ।
दुई पाटा हुन्छ है।
अर्को पाटोमा हेर्दाखेरि त्यो निरन्तरता चाहिँ गलत ठाउँमा लगाउने होइन, समुदायलाई अलिक विखण्डनमा लाने जस्तो, अलिक म पाइतो भएको होइन, अलिक घमण्डी अहङ्कारी होइन, र चाहिँ तपाईँको राजनीतिक कल्चर नभएको मान्छेको रूपमा चिन्छ।
तपाईँको नजरमा एउटा काम पनि छ तर अलिकति अहङ्कार पनि छ।
निरन्तरता भएको, तर त्यो निरन्तरता गलत ठाउँमा प्रयोग गर्ने, अहङ्कारी, दम्बी, घमण्डी होइन, विभाजन चाहने।
र पनि धरानको विभिन्न स्रोतहरूबाट त उहाँले पानी त ल्याउनु भएको थियो नि त।
त्यो पानी चाहिँ प्राविधिक विषय हो। यो विषयमा तपाईँहरूले चाहिँ नि प्राविधिक विषय हो। धरानको खानेपानीको आवश्यकता कति हो त? 2 करोड लिटर पर डे हो नि त।
एउटा वेल खन्नलाई 1.5 करोडदेखि 1 करोडदेखि 1.5 करोड पैसा लाग्छ। प्रदेश सरकारले 3टा वेल 4 करोडमा खन्यो, 60 लाख लिटर पानी जेनेरेट गरेको छ।
4 करोडमा खनेको छ।
उहाँले 9-10 करोड खर्च गरेर 3.5 लाखदेखि 7 लाख लिटर पानी ल्याउनु भएको छ। अब हेर्नुहोस् त, अनुपातमा हेर्नु न, यो प्राविधिक विषय हो। हामीले त जनतालाई सस्तोमा पानी ल्याएर सस्तोमा दिने कुरा हो नि,
अनि फेरि उहाँको भनाइ चाहिँ के छ भने त्यहाँबाट आएको पानीले चाहिँ त्यो बिजुली चाहिँ बिल चाहिँ ज्यादा उठाउँछ भन्ने खालको उहाँले त्यो पनि सोच्नु भएको थियो।
होइन? उहाँ त्यो प्राविधिक, उहाँ प्राविधिक होइन नि। म राजनीति गर्ने मान्छे सबै कुरा जानेको हुँदैन नि, होइन? जस्तै तपाईँ हामीले अघि चिया खायौँ, चिया पकाउने कलामा सबभन्दा राम्रो त उयो बहिनी हुन्छ नि।
हामी त छैन नि त त्यसमा त।
तपाईँ इन्टरभ्यू लिइरहनु भएको छ, तपाईँ पत्रकार हो नि, होइन?
हो।
मभन्दा जान्ने त पत्रकारिता छ त तपाईँ हो नि त, होइन? हरेक क्षेत्रको विज्ञता हरेक मान्छेलाई हुन्छ। राजनीति गर्ने मान्छेलाई सबै किसिमको विज्ञता हुन्छ नि, जरुरी छैन। त्यो त उहाँले पुष्टि गर्न पऱ्यो नि त। तपाईँको चाहिँ पर युनिट पानी चाहिँ नि त्यहाँबाट तानेर ल्याउँदाखेरि यति कस्टिङ पर्छ, तथ्यमा कुरा गर्नु पऱ्यो। तथ्यमा, हामी तथ्यमा जान चाहन्छौँ, आदर्शै जानुपर्छ।
तथ्य र आधार भन्छ नि त। त्यो तरिकाले चाहिँ भनेपछि काम भइरहेछ,
तर त्यो सत्य होइन।
त्यसले त्यसरी बुझ्यौँ हामीले। जाँदा जाँदै के भन्न चाहनुहुन्छ, तपाईँलाई मैले छुट्याएँ भन्नु, यो अब अरू धेरै क्षेत्रमा त नजाउँ, सीमित क्षेत्रमा मैले छुट्याएका र आफूलाई भन्न मन लागेका कुराहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई।
यस्तो छ, म सुनसरी क्षेत्र नम्बर 1 का आम जनता र मतदातालाई के भन्न चाहन्छु भने, तपाईँहरू सर्दो खोलाको पुल सम्झिनुहोस् बरा क्षेत्रका मान्छेले, होइन? सर्दो पटनाली ठकुरी खोलाको पुललाई सम्झेर बरा क्षेत्रका जनताले, आम मतदाताले त्यो मेरो नेतृत्वमा बनेको पुल भएको हुनाले त्यसलाई हेरेर पनि तपाईँले मनोज भट्टराईलाई मतदान गर्नुपर्छ। यदि मनोज भट्टराई र तारा चिन्हलाई मतदान गर्नु भएन भने तपाईँहरूले ममाथि अन्याय गरेको ठहर छ भन्ने मेरो बुझाइ छ। रामधुनीलाई चाहिँ नि तपाईँको भोलिको चाहिँ नि धरानसँग सडक सञ्जाल जोड्ने कुराको चाहिँ प्रतिबद्धतासँग जोडेर हेर्नु पर्छ त्यहाँको जनताले भन्छु म। धरानलाई चाहिँ तपाईँको यतापट्टिको धरानको सिङ्गो चाहिँ नि 20वटा वार्डलाई यहाँको एकता, सद्भाव र चाहिँ तपाईँको स्थानीय चाहिँ समस्यालाई बुझेको धरानको इतिहासमै, सुनसरी क्षेत्र नम्बर 1को इतिहासमै पहिलोचोटि यहाँ जन्मेर हुर्केको मान्छे चाहिँ उम्मेदवार, पहिलो उम्मेदवार हो म। अहिले भएका 26 जना उम्मेदवारमध्ये पहिलो, यो धरानको इतिहासमै पहिलो उम्मेदवार हो म, सुनसरी क्षेत्र नम्बर इतिहासमै।
पहिलो उम्मेदवार।
त्यो हिसाबले तपाईँहरूले माटोलाई माया गर्ने, यो जमिनलाई माया गर्ने मान्छेलाई चाहिँ नि, यसको बारेमा बुझेको मान्छेलाई मतदान गर्नका निम्ति आम सुनसरी क्षेत्र नम्बर 1 का चाहिँ नि मतदाता जनतालाई चाहिँ म हार्दिक अपिल र आग्रह गर्छु।
हस्।
धन्यवाद।